हेलो, गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि यो डुडा च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि हजुरहरू समक्ष अर्को भिडियो लिएर उपस्थित भएको छु है। आज चाहिँ के होला भन्नुहुन्छ भने पहिला पनि पूजामा चाहिँ मैले सेल पोलेको, अनि अहिले पनि आन्टीले पोलेको सेल चाहियो भनेपछि अब सेलवाली भइयो। अब इन्टरनेसनल होइन, अब नेपालमा त फेमस भयो भयो, इन्टरनेसनल फेमस, इन्टरनेसनल हेर न, यस्तो इङ्ग्लिस बोलेको हेर न, मेरो मुख लडबडाएको। इन्टरनेसनल सेलवाली पनि भइयो क्यारे। सेल पोल्नु जानु लाग्छु। हिजै ब्याटर बनाइराखेको छु, हिजो ब्याटर बनाएको क्लिप पनि हेर्नुहोस् है त।
भित्र राख्दैछ आमा।
हेलो नानी।
बिग्रिन्न। Hello aunty.
अब यो नानीको भोलि घर पूजा छ होइन, मेरो विषय चाहिँ के छ अरे?
हजुरको विषय स्पेसल।
स्पेसल नै? यहाँ नानीले पनि के बनाउँदैछन् भने बटरको घिउ है स्पेसल। अनि भोलिको लागि प्रसाद सेलरोटी बन्दैछ। यहाँ घिउ यसरी फिट्दैछु। मैले कसरी बनाउँछु भन्ने विषयमा त मैले अलरेडी के अरे भ्लग बनाएको छु होइन साथी हो। यो चाहिँ आज म्यारिनेट गरेर भोलि बिहानै उठेर सेल पकाउने छु। ल हेर्नुभयो, अनि अब गएर पोल्ने। आजको वेदर पनि कस्तो दामी छ। सेल पकाएर मसलादार चिया खाने दिन। पानी पऱ्यो हेर्नु न सिमसिम। अब हाम्रो घर चाहिँ ऊ त्यहाँ हो, त्यहाँबाट यता आएको। दिपिका नानीको घर आएको छु है म। अब चट्ट लाएर यस्तो गरेर जाने हो। यो रुख पनि कति मजाको हरियो क्या। अब सेलको लागि तयारी गर्दै, अनि हिजोको ब्याटरमा चाहिँ के के पुगेन, त्यसकारण चाहिँ सुरु सुरुको सेल चाहिँ नराम्रो भएको थियो। पछि चाहिँ मलाई पुरा थाहा भयो नि त के कमी भएको छ भनेर, त्यसलाई पुरा गरेँ र अन्तमा त एकदम राम्रो सेल बनेको छ। हेर्नुहोस् त साथी हो।
शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।
ओ my God, finally सेलरोटी पोलिसक्यो। सुरु सुरुमा के के भयो त्यो सबै अहिले म तपाईँहरूलाई एक्सप्लेन गर्छु। कति बजे? 8 बजे, 8 बजे, 8, 9, 10, 11 झन्डै 3 घन्टा भएछ क्या होइन। सुरुमा राम्रो भएको भए त छिटो हुन्थ्यो, बिचमा चाहिँ औषधि मुलो जाँच चेक गर्नु पऱ्यो कि के मिलेन भनेर त्यो चेक गर्नलाई म अहिले देखाउँछु है। रोटीको बारेमा एक्सप्लेन गर्छु है त। ल मैले पोलेको रोटी हेर्नुहोस् है साथी हो। Ten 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 ten. यहाँ पनि छ बा, कति कार्टुन भएछ हौ। यहाँ दुईवटा चुल्हा दुईवटा कराई राखेर पोलेको। अब सरसफाइ सुरु है साथीहरू। साथीहरू, यहाँ दिपिका नानीको यो घर पूजामा चाहिँ मलाई सेलरोटी पोलिदिनु आन्टी भन्नुभएको थियो होइन। अनि त्यही भएर हिजै आएर ब्याटर बनाएको होइन। अब मैले त पुरा नापतोल गरेर बनाउँछ नि त, त्यो गऱ्यो भने चाहिँ एकदम एकुरेट हुन्छ, रोटी पनि कहिल्यै बिग्रिँदैन होइन। अब ब्याटर यस्तो राम्रो भएको थियो होइन। अनि बिहान आएर मजाले पोल्छु भनेको त चिनी पनि अनि घिउ पनि मैले अट्कलेर मात्रै कम कम राखेको थिएँ होइन। त्यसपछि त यहाँ हेर्नु न साथीहरू, यो किन मैले दुई थरी सेल देखाएको छु हजुरहरूलाई भन्नुहुन्छ भने चाहिँ अब यो चाहिँ सुरुको होइन, सुरुमा पोलेको त आमा यस्तो भएको के हेर्नु त साथी हो, यस्तो पिएचडी गरेको मान्छेको नि यस्तो बिग्रियो कि। अनि तर चाहिँ मैले चाहिँ यो यसमा चाहिँ के कमी के भएन भनेर पुरा जाँच चेक गरेर उपचार गरेर औषधि मुलो गरेर पछि चाहिँ यस्तो बन्यो है। कस्तो मजाको छ नि त हल्का होइन। यो यस्तो के सामानहरू के एकुरेट मिलेन भने चाहिँ यस्तो हुन्छ है। हेर न रोटी पनि आमामा, तर खाँदा चाहिँ मिठो होला है। अनि यो चाहिँ पछि मैले चाहिँ अब के मिलेन भनेर पुरा जाँच चेक गरेपछि मैले बनाएँ औषधि मुलो गरेर होइन। त्यसपछि यस्तो छ, ट्वाङ यस्तो हुनुपर्छ है सेलरोटी चाहिँ। यस्तो यहाँभित्र चाहिँ ट्वाङ्गै के साथीहरू, मैले हजुरहरूलाई देखेको छु यसो गरेर हेरेर पनि यस्तो हुनुपर्छ होइन। जे होस् मैले चाहिँ पिएचडी गरेको रहेछु के, साथीहरूले मलाई भन्नुहुन्छ नि त सेलरोटीमा चाहिँ बिना दिदीले चाहिँ पिएचडी गरेको छ भनेर होइन। त्यही भएर सेलरोटी एकदम नाप्नुहोस्। मैले भिडियो पनि गरेको छु होइन। 1 किलो चामलमा 50देखि 60 ग्राम घरै बनाएको हुन्छ नि त घिउ, अनि 60 ग्राम त्योभन्दा बढी नराख्नुहोस्, त्योभन्दा थोरै पनि नराख्नुहोस् होइन, राख्नुहोस्। अनि 1 किलोमा चाहिँ 125 चिनी 125 ग्राम चिनी, अलिक गुलियो खानु मन लाग्यो 40सम्म हाल्नु, 30सम्म हाल्नु होइन, तर चाहिँ 125 राख्यो भने ठिक हुन्छ। अनि त्यसले गर्दाखेरि जति धेर जोखेर बनाउँदाखेरि जति धेर पिठोहरू ब्याटर बनाउँदा
Thank you so much है।
पनि बिग्रिँदैन। तर चाहिँ हिजो चाहिँ अन्दाजीमा गरेको भएर हल्का हल्का बिग्रियो, त्यही पनि मैले बनाएँ यस्तो खाले रोटीलाई चाहिँ।
के भयो?
अनि मैले चाहिँ यस्तो बनाएँ होइन। अनि कस्तो रहेछ चाखेर हेर्नु,
बिहानको
यस्तो हुनु पर्यो क्या।
बाबा चाहिँ
जस पिएचडी गरेपछि बिग्रेको रोटीलाई पनि कसरी बनाउँछु भन्ने विषयमा चाहिँ म चाहिँ सक्सेस भएँ है साथी हो। ल दिपिका नानी,
मेरो जेठानीलाई आन्टीको काम सेल यस्तो मन पऱ्यो नि, म एक कार्टुन सेल म घर लिएर जान्छु भनेर भन्छ त।
हो, भोलि पर्सि छोराछोरीको बिहामा नि मै सेलरोटी पकाउनु पर्ला।
हो
मलाई एकदम खासा खुसी लाग्यो क्या,
ए त्यो भएर
किन गुरु उहाँ?
हाम्रो गुरु
यस्तो यस्तो राम्रो खालको सेल बनाउनु हुँदो रहेछ। अनि यसलाई अलिकति व्यावसायिक रूपमै अगाडि बढाउनु भने बेस हुन्छ।
एउटा राम्रो सेल लिएर त्यसको पुरै प्रिन्ट गरे जस्तो के, पुरै प्रिन्ट हाने जस्तो छ।
ओहो, यहाँ युएसएमा त बिजनेस जान्छ कि साथी हो।
जान्छ,
यो
होइन
हामीले गुरुलाई सम्पर्क गऱ्यो भने झन् बढी जान्छ।
दिपिका नानीको घरमा चाहिँ आज पूजा थियो, उहाँ गुरु हुनुहुन्छ, एकदम राम्रोसँग पूजा गर्नुहुन्छ। नातिको व्रतबन्धमा नि उहाँ नै हो गुरु होइन।
पूजा चाहिँ धेरैले प्रशंसा गर्छन् कि पुरा गर्छिन्छ अरे।
Thank you very much. उहाँ चाहिँ जेठानी
ल दिजुको सब शुभमको बिहेलाई आन्टी फिक्स्ड।
म त फ्यान हो आन्टीको।
हो।
अब आन्टी नेपाल नआउनु।
अनि होइन के नानी, बिहान सेलरोटी बिग्रिँदा त कस्तो दिमाग खराब, जे होस् नाप्नुपर्छ कि जे पनि
सबैको कल्याण होस्।
अब नापेर दिजुले एक कार्टुन लग्छु भन्छ त।
नापेर। ए हो, कहाँ गएर बेच्ने नि?
बेच्ने आफू खाने। ए पहिला बिग्रेको पछि बनाएको घिउ हालेर।
ल होइन होइन, बिग्रिएको नि त्यहाँ बिग्रेर के के, किनभने नापेको हुन्न नि त।
आन्टी हजुर त साह्रै के इन्टरटेनमेन्टको नि प्याकेज हो कि भन्छ न, एनर्जी।
अचम्म लाग्छ आन्टी।
मैले अबदेखिमा दिजुको घरमा पूजा नि आन्टीलाई सेल हो, निम्की पनि हो आन्टी।
बाँचिएछ भने स्याबीहरूको, मेरो नाति नातिनाहरूको, तिम्रो छोराछोरीको नि हो, त्यति बेलासम्म सक्छु होला 90।
त्यति बेलासम्म सक्छु भन्नु न, त्यति बेला नि गर्छु। हाम्रो साउन्ड के हो के हो, यता चाहिँ हो आन्टी।
ल ल राम्रो भएछ, मैले भित्र पनि क्लिक गर्नु पाएन।
है
अब दिपिका नानीले चाहिँ स्पेसल यो रोटीसँग खाने स्पेसल स्पेसल तरकारी बनाउनु भएको छ, अहिले म देखाउँछु।
कस्तो राम्रो बनाइसक्यो है।
अब मसलेदार चिया खानुपर्छ पूजा सकेर, है कि होइन नानी?
हस् हस् हस्, मैले चिया बसालिरहेको छु।
ल ल साथी हो, सेल पनि पोलिसक्यो। अब दिपिका नानीले मिठो मसलेदार, आरातिर मिना बहिनीले बनाउँछ नि मसलेदार, त्यस्तै छ। अब पहिला सुरु पानी खानु पर्यो, एकदम तिर्खा लाग्छ कि पानी खानु पर्यो।
आन्टी, गुरुले के भन्नुहुन्छ? खाना चाहिँ खाएर जान्न, तर सेल चाहिँ लिएर जान्छु भन्नुहुन्छ। यस्तो राम्रो कसरी बन्यो होइन?
ए
हाम्रो त जल्छ, कालो हुन्छ।
बाबु, गुरुजीले सेलको बारेमा के भन्नुभयो अरे?
गुरुले सेल एकदमै राम्रो, अरू नखाए पनि सेल चाहिँ लिएर जान्छु भन्नुभएको छ आन्टीले।
ए अनि मेरो चाहिँ हल्का हुन्छ के।
एकदमै डढेको पनि छैन।
ल है, अब साथी हो, यो सुरुको बिग्रेको सेल पनि चाखिहालौँ है। कोट्याङ कोट्याङ खा। ओहो, म के खाएको छु? अब चाहिँ सप्रेको सेल खानुपर्छ है साथी। यस्तो हुन्छ कि दुलो दुलो ट्वाङ्ग दुलो खा क्या, यस्तो हल्का हुनुपर्छ क्या, एकदम मिठो।
सेलसँग खानालाई है।
खानु दिनुहुन्न।
नखाने।
ल ल बस्नु है यजमान वर्गहरू, अब ढिलो हुन्छ।
कति राम्रो सेल, कति मिठो चिया।
ल मैले बनाएको सेल फर्स्टचोटि खानुभएको छ उहाँले पनि, कमेन्ट गरिहाल्नु त कस्तो छ।
एकदम एकदम, मैले त गरिसकेँ।
फर्स्ट लोडको चाहिँ अलिक चिनी कम थियो, अनि फेरि सेकेन्ड लोडको त्यही भएर एकदम नापेर बनाउनुपर्छ है सेलरोटी बनाउँदाखेरि।
स्थापित ध्यायित पूजित रमाश्री सत्यनारायणाय नमो नमः। लक्ष्मीनारायणाभ्यां नमो नमः। त्यही राख्ने। प्रेम भन्नुहोस् गणेश महाराजको लक्ष्मी।
जय।
यहाँ खिर पनि रेडी हो, अचार पनि स्पेसल बनेछ है साथी हो, अनि पुरी। फाइनली सेल पोलेर पनि सेल र मसलेदार चिया गम गम खाइयो। अनि अहिले यसो कुर्ता लगाएको के पूजामा भनेर। अब पूजा सकिनु अझै 1 घन्टा बाँकी छ, त्यसपछि प्रसाद खान्छौँ है। प्रसाद खाएको नि देखाउँला है त।
ओम आग्नेन रजसवर्तमानानि वैशनमन्दमध्यं चैर्यणे सवितारतेन देवजाति भवनानि पश्यन। ओम देवीर्द्वार इन्द्रगुं संगज स्वाहा। ओम देव्यै नमः। ओम नमः। ओम ह्रौं सुं स भूर्भुवः स्वः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम भूर्भुवः स्वं सजों ह्रौं ओम महामृत्युञ्जयाय नमः। महामृत्युञ्जयाय नमः। महामृत्युञ्जयाय नमः। महामृत्युञ्जयाय नमः।
यहाँ होम पोलेको धुवाँ आएर हेर न अलार्म कराएको। स्वाहा
नमः। प्रजापतये नमः।
स्वाहा
ओम सर्पेभ्यो नमः।
स्वाहा, ओहो
ब्रह्मणे नमः। सोमाय नमः।
स्वाहा।
ईशानाय नमः।
धुवाँ आएर अलार्म बजेको बजेको के। अब बल्ल बस्दैन।
हरि ओम।
जय।
अमेरिका महाराष्ट्रको सत्य सनातन वैदिक धर्मको आजको आनन्दको जय जय श्री राधे। हर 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 महादेव।
र बा
शम्भो।
दक्षिणा फलफुल पाए त बा नाति नातिनीहरूले त।
Can I share with you?
फुन्चु तिमीले पनि पाएको टिका लाएर पैसा।
बिचमा दाइ, म आइहालेँ। यतैबाट है। Can I share that with you?
Aunty मैले खिच्दिनँ हजुर लगाइस।
Oh, yes. आन्टीको सेल। ओहो।
यो चाहिँ गुरुजीलाई होइन सुक्खा रोटी हो त नि, गुरुज्यूलाई।
गुरुज्यूलाई,
यहाँ दिदीले चाहिँ स्पेसल स्पेसल, म चाहिँ स्पेसल सेलवाली भएँ भने उहाँ चाहिँ स्पेसल सुक्खा रोटीवाली।
यो गुरुजीको चेलालाई।
यहाँ दीपिका त अलराउन्डर सेलरोटी भाइ होइन।
सेलरोटी पकाउँछ
अचार बा दामी छ, अघि नै हेरेँ मैले।
अब्बै पकाउँछ।
अब हेर्न बाबु, त्यसलाई त हटाइहाल्नु। पुरी मटर पनिर, वा
नुन कतिको लागेको छ?
हो, म पनि पर्फेक्टै छु सुक्खा रोटी पोल्नेमा त।
फुटिहाल्यो फुटिहाल्यो नि, फुटिहाल्यो।
पातलो मजाले फुल्नुपर्छ होइन।
नगर्ने हो, मेरो पनि राम्रो हुन्छ। नगर्नु चाहिँ गर्दैन, झ्याउ लाग्छ मलाई रोटी बनाउनलाई, कति गर्नु।
तिमी त केमा एक्सपर्ट छैन र, छिटोमा छिटै मिठोमा मिठो।
छिटो त छिर्न पाएको छैन, पाक्छ।
फेरि यो नानीले त हामीलाई मात्रै हो नि त खुलाउने, आफू चाहिँ यस्तो स्लिम हुने रे है।
अरे
स्लिम
अर्कालाई त खुलाएर हैरान।
आफू चाहिँ अर्कालाई चाहिँ नभन्ने, यति त खाइन्छ यति त खाइन्छ भन्ने, म त साँच्चै मोटेर।
खसीको मासु खान्नन् यिनले होइन, हामी आएपछि त खसीको मासु खुलाएर हैरान। नानीले चाहिँ के के गरेछन्?
गुरुलाई महाराजा थाली बनाइदिँदै, गुरुलाई महाराजा थाली।
हजुर, ए महाराजा थाली भने त मैले फर्स्ट टाइम देखेँ। तल चाहिँ पित्तलै पित्तल के रे नानी?
पित्तल
अँ पित्तल कस्तो मजाको रहेछ हौ है।
कस्तो हेभी, कस्तो राम्रो है।
अँ हेभी। ल महाराज थालमा गुरुजीलाई प्रस्थान।
प्रस्थान गर्दैछ।
ल
गुरु दुध ल्याइदिउँ, मैले पानी ल्याइदिएको छु।
सेलरोटी चाहिँ अहिले लिनुहुन्न?
सेलरोटी राखिदिउँ गुरु एउटा।
लिएर जान्छु।
ए हो, ल ल
गुरु रोटी अझै खाइसिन्छ नि छ है।
छ। ल अब पूजा सक्यो, अब प्रसाद सुरु। खिर, यो चाहिँ मटर पनिर, मटर के अरे केराउ आलु अचार, यो चाहिँ फुलकोपी, यो चाहिँ अब सेल पुरी। यहाँ कता हो मिठाई पनि देखेको थिएँ, यहाँ चाहिँ मिठाई छ, दही। सुरु। सबभन्दा यो घरको ज्येष्ठ सुपुत्रले सुरु गर्नु पर्यो बाबु।
तपाईँले पकाएको सेल चाहिँ अझै राम्रो, मिठो, एकदम मिठो भयो।
हो, तिमीलाई त हुस्टनदेखि थाहा छ होला नि त पहिला, होइन?
आन्टीको त भाइरल हो नि यो, यसलाई भाइरल गरिदिनुपर्छ यो सेललाई।
बाहिर हो। ल है साथी हो,
ए दाइ, तिन चारवटा दाइले अघि खाइसक्यो, फेरि पनि दुईवटा छवटा सेल भनेपछि कस्तो डिमान्डिङ रहेछ आन्टीको, बुझ्नुहोस्।
तर चिल्लो छैन के? के रे?
हजुरको सेल कति डिमान्ड रहेछ भन्ने कुरा बुझ्नुहोस्। छवटा सेल खाइसक्यो
तर चिल्लो छैन नि त, त्यही भएर अनि त्यति
हो। ठाउँमा एउटै सेप छ कि फेरि ठुलो फुले मात्रै छ यो भित्र, हेर्नु न एकदम फ्लफी कि।
यो त पिठो होला भनेको त है, कस्तो राम्रो
छैन नि। पिठो भएको चाहिँ म बनाउँदिनँ कि।
है। हो, पिठो भएको खान सकिन्न फेरि।
ल है साथी हो, ब्रुनाईमा फेमस, नेपालमा नि फेमस, अब युएसएमा त अलरेडी फेमस भइसकेको छ, आज झन् फेमस हो है बाबु।
यो
क्यामेरामा आउन नै।
एउटा पचौरा भइदियो हुन्थ्यो हो।
अङ्कललाई ल यता यसो एकचोटि देखाइदिनु न, ए झुक्क्याएर।
खै डुलुवा किन राखेको भन्दाखेरि मेरो भुरोले खालि डुलुवा, म धेरै डुल्ने भएर खालि डुलुवा डुलुवा भन्थेँ कि पहिलातिर। खैन बुढो यसो हेर, यही बुढोले राखेर हो कि मेरो नाम डुलुवा भएको। आफू चाहिँ नडुल्ने, म डुलेको देखेर ऊ डुलुवा आयो गाउँ चारुवा। मलाई नामाकरण गर्ने बुढो। खै यता हेर न बुढो, हेर न, नहेरेको भाइ। ल साथी हो, आज मैले चाहिँ डुलुवा किन राखेको त्यो सेक्रेट कुरा नि भनिसकेँ है। मेरो पण्डित हुनुहुन्छ उहाँ चाहिँ मलाई नाम राख्ने।
हजुर
आज चाहिँ नानीको घरमा पूजामा आएको, अब डाइटिङ गरौँ भने यिनले गाली गरिहाल्छन्।
त्यस्तो त हुँदै हुँदैन, खाने पनि लिएर जाने पनि।
आज चाहिँ गम गम खाने होइन, आज भोलि चाहिँ बिहान नि साइक्लिङ, बेलुका नि साइक्लिङ, वाटर ब्रेक गर्नु पर्ला नि।
हजुर हस्।
ल ल thank you है त।
त्यही के पर्दैन,
के ल्याइदिउँ अरू? तरकारी?
भर्खर आएको।
खानुभयो?
मिठो मिठो मिठो।
सेल मिठो छ? सेल तरकारी आमा सब मिठो छ।
सेल मिठो मिठो भन्दा पनि यो देख्दा चाहिँ मिठो, सोध्न पर्दैन है।
देख्दाखेरि मिठो।
सेल कस्तो छ भनेर यो सोध्नै पर्दैन, यो अनुहार हेरेपछि भयो है।
ल ल thank you thank you.
मुसाले पनि त्यो चान्चल पनि थाहा हुँदो रहेछ।
ए
भेटीहरूको भाँडाको।
ए अँ भाँडाको त्यही त।
लाइफमा फर्स्ट टाइम मेथी चिया के भन्छ यसलाई?
मेथी चिया
मेथी हालेको चिया खाइयो सेलरोटीसँग।
First time
लाइफमा फर्स्ट टाइम मेथी चिया
ए आमालाई
यो बाबुले बनाएको। आमा
एकदमै टेस्टी आन्टी।
एकदम टेस्टी के अरे, एकदम मिठो।
मम्मीको चाहिँ सेल दामी
मैले पोलेको सेलरोटी, सुरजले पकाएको स्पेसल चिया, अनि लाइफमा फर्स्ट टाइम सेलरोटीसँग के खाएको रे?
त्यहाँ उता खाएको वाइवाई चाउचाउको मसलासँग
रमपम्पमको मसलासँग सेलरोटी खाएको फर्स्ट टाइम देखियो।
मिठो हुन्छ अरे, यसो त हजुरहरू पनि ट्राई गर्नु।
ट्राई गर्नुहोस् है हजुरहरू पनि। यहाँ चाहिँ आज चाहिँ नयाँ नयाँ टेस्ट गरिँदैछ। ल साथीहरू, आज दिपिका नानीको घरमा पूजा थियो, सेल पनि पोलेर खाइसक्यो, टिकटक पनि बनाइयो,
चिया पनि बनाइयो, मेथी चिया पनि खाइयो,
रमाइलो भयो आज साह्रै।
मेथी चिया पनि खाइयो
मेथी चिया नि फर्स्ट टाइम
special
first time.
खाइयो।
made by Suraj Pandey.
Suraj Pandey.
अनि त्यसपछि सेलरोटी र के खाइयो रे मम्मी? रमपमको त्यो मसला पनि खाइयो, साह्रै मिठो हुँदो रहेछ।
सेलरोटीसँग रमपम्प
मसला पनि खाइयो।
मसला पनि खाइयो, दामी भयो। अब चाहिँ आजको यो दिपिका नानीको यो पूजामा आएको यो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेटौँला है त। कस्तो लाग्यो नानीहरू?
ए बब्बाल बब्बाल।
अब यहाँ डान्स सुरु भएछ है। फेरि कथा भन्ने कि भन्ने? भन्दिनँ। नाचौँ। फाइनली घर आएर पनि फ्रेस भइयो। बिहानदेखि सेलरोटी पोलेर प्रसाद पूजामा पनि एटेन्ड भएर प्रसाद खाएर टिकटक पनि बनाएर एकछिन नाचेर घर आइयो, फ्रेस भइयो होइन। आजको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ बिग्रिएको सेलरोटीलाई मैले कसरी उपचार गरेर फेरि एकदम राम्रो बनाएँ है, त्यो विषयमा छ होइन। अनि मैले चाहिँ अब भनौँ न, अब पिएचडी गरेको सेलरोटीमा पिएचडी गरेको हुनाले डक्टर डुलुवा बिनु सेलरोटीवाली हो नि त होइन। केमा पिएचडी गरेछ भन्नुहुन्छ भने सेलरोटी पोल्नुमा होइन। अनि सेलरोटी बिग्रिएपछि के पुगेन होइन, किन यस्तो भयो भन्ने विषयमा त मलाई सबै थाहा छ नि त। तपाईँले हेरिसक्नुभयो होला भिडियोमा सुरुमा पोलेको सेलरोटी र पछि मैले पुरा त्यसलाई के औषधि मुलो गरेर स्लाइन पानी चढाएर आइसियुमा राखेर अनि त्यस्तो बिग्रिएको सेलरोटीलाई चाहिँ मैले एकदम राम्रोसँग सपारेँ। कसरी सपारेँ भन्ने विषयमा त अब हजुरहरूलाई किन भन्नु पर्यो र, म आफैलाई थाहा छ, म डक्टरलाई होइन। यति भन्दै मेरो यो भिडियोलाई चाहिँ हजुरहरूले मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। अनि धेरै माया गरिदिनु भएको छ, मोनिटाइज अलरेडी भइसकेको छ होइन। तर त्यति भिडियोहरू चाहिँ त्यति भाइरल नभएको भएर पैसा चाहिँ थोरै थोरै जम्मा हुन्छ, धेरै जम्मा हुन त ऊ जमाना आउनै पर्छ होइन। त्यसकारण यति भए पनि तपाईँले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन। अनि अरू त के भन्नु र खै, त्यही हो। म चाहिँ डुलुवा भए पनि पकाउनेमा त माहिर छु नि त होइन। होइन, धेरै खानेकुरामा त होइन कि, विशेष गरेर सेलरोटीमा है त। अनि ब्रुनाईमा पनि फेमस, नेपालमा पनि फेमस होइन। अनि युएसएमा त पहिल्यैदेखि अलिअलि थियो होइन, अहिले झन् फेमस भएको छु होइन। अनि मेरो सेलरोटी, मैले पोलेको सेलरोटीको विषयमा चाहिँ अघि नै सुन्नुभयो होला के के भन्नुभएको छ उहाँहरूले चाहिँ होइन। एकदम अझै भाइरल हुँदैछ है युएसएमा पनि। अब युकेमा हुनु बाँकी छ, अब युकेको साथीहरूले चाहिँ वेट गर्नु है त भन्दै आजको डुलुवा च्यानललाई चाहिँ अन्त गर्न चाहन्छु है त। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Tin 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 tin. यस्तै हो पागलको भिडियो होइन त हजुर।